देखाएको छ? ल हेर्नुहोस्, नमस्कार। म चिया बगानमा है, चियाको मुन्टै हो, चियापत्ती यही हो।
यही हो।
ल हेर्नुहोस्, यति रमाइलो। यी घर देखाउनु न, हाम्रो दिदी घर यो। अनि अब क्यामेरा यताबाट लिएर आउनु त, कति दामी। ल हेर्नुहोस्, इलामको लक्ष्मीपुरको फाइनली यही माटोमा टेकेर हजुरहरूको माझमा प्रस्तुत भइरहेकी छु। इलामको लक्ष्मीपुर
सूर्योदय।
सूर्योदय नगरपालिकाबाट। ओहो, अब फेरि हामी यहाँबाट घुम्न जाँदैछौँ। घुम्दा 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 कति बिहोस हुने हामी। अब हामी यस्तो राम्रो एउटा प्रकृतिको ठाउँमा, यस्तो डाँडा काँडा हरियाली, ओ my God, त्यो बगेको छ छहराले यो छाती मेरो भन्ने है। अनि भन्नु त,
आफू भन्दै जानु, भन्दै जानु।
बगेको छ छहराले यो छाती मेरो।
कति कति राम्रो आयो।
हेर्नु, अरे यस्तो दामी। ल आमामामामा, रुखै हुने रहेछ कि फेरि चियापत्तीको चाहिँ। दिदी, अनि यो मुन्टा टिप्ने हो?
यही मुन्टा टिप्ने हो।
चियापत्ती यही हो अनि?
यही हो, यही। यसलाई सुकायो, ओइलायो, माडो।
अनि त्यो गेडा गेडा हुन्छ नि चियापत्तीको यही हो?
दाना। ए त्यो त यो त मिसिनमा हाल्छन् त्यो चाहिँ।
तर यही हो?
यही हो, यही हो, यही हो।
आमामामामामामा, चिया बगान, अलैँची बगान, अनि के हो यहाँ अर्को?
त्यो मिसिनमा पेलेर दाना भएको। अम्लिसो बगान, अदुवा।
अम्रिसो, आमामामा, अम्रिसो बगान,
अबाट उठेको अलैँची, चिया, अदुवा, अम्लिसो 7वटा कि 8वटा छ अरे अबाट उठेको यहाँ।
अलैँची। आफै यो चाहिँ अनि यस्तो राम्रो हेर्नु, पैसै पैसा। यो एक वर्षमा चाहिँ कतिसम्म चाहिँ बेचबिखन हुन्छ होला है यो?
अब अस्ति चैतदेखिको अब कार्तिकसम्म टिपाइ हुन्छ।
चैतबाट कार्तिकसम्मको टिपाइ।
टिपाइ। अब यो मिसिनले टिप्दा महिना महिना दिनमा हुन्छ, हातले टिप्दाखेरि 6-7 दिन 10-12 दिनमा आइरहन्छ।
अनि एकचोटि बेच्दा कति पैसा आउँछ यो?
होइन, अब हेरेर हुन्छ, थोरै छ।
जस्तै इक्जाम्पल तपाईँहरूको
हाम्रो अब 1-1.5 मन हुन्छ।
त्यो भनेको कति हो?
एक मन भनेको 40 केजी।
भनेको कति हजार?
हजार अब 50 रुपियाँ किलो, 40 रुपियाँ किलो, 42 रुपियाँ किलो हेरी हेरी हुन्छ। थोरै हुँदा पनि खाना पुर्याउँछ, चियाले भात खाना पुर्याउँछ।
एक वर्षलाई चियापत्तीले?
एक वर्षलाई। अँ।
अनि यहाँ दुःख, मतलब दुःख चाहिँ यहाँ तपाईँहरूलाई के छ त भनेको कि मैले यसो विचार गरेँ।
तपाईँले
तपाईँहरूको पैसा चाहिँ फाल्टु पैसा खर्च चाहिँ केमा छ यहाँ? केही छैन है।
अब 1-2 महिना पैसा छैन भने पनि गाउँघरमा सब्जी किन्नु पर्दैन, अथवा केही किन्नु पर्दैन, चल्छ।
पर्दैन। नुन तेल एकचोटि ल्यायो भने एक वर्षलाई पुग्ने भयो।
ल्याएपछि एक वर्षलाई 6 महिनालाई पुग्छ।
ल हेर्नुहोस्, आफ्नो घर गाउँ भनेको घर गाउँ हो। मान्छेहरूले आफ्नै घर गाउँ छोडेर नालीको त्यो किरा घारीमा गएर बस्छन्। तिमीहरू यस्तो स्वच्छ हावा, अब तिमीहरू जन्मेको यहीँ हो भने नि यसैलाई सहर बनाउने हो, यसैलाई हस्पिटल बनाउने हो, यसैलाई एउटा विद्यालय बनाउने हो, यसैलाई बनाउने हो, यसैलाई एउटा सहर बनाउने हो क्या। यहाँको मान्छे पोको पुन्त्रो बिरालोको पोको पुन्त्रो बोकेर गयो, त्यो के त्यो भाडामा बस्यो, भाडामा पुरै यस्तो राम्रो भिआइपी जिन्दगी छोडेर। अब यहाँ त हेर त, आमामामा, अब म चितवनको हेर्नुहोस् है, म मेरै चितवन छोडेँ त। जमानामा त्यो काठमाडौँमा हामीले त 2 लाख 3 लाखमा घरेडी कति पाउँथ्यो खै त, हामीलाई त्यो भएन कि। त्यही भएर म यति जानकारी हजुरहरूलाई दिन्छु। आफ्नो जग्गा छ, जमिन छ भने होइन, तपाईँहरू चाहिँ घर जग्गा जमिन प्रशस्त बाँझो छोडेर घाटा लाग्यो यो भयो भनेर परदेशमा तपाईँ लाखौँ बिटा फसाएर नजानु होला है। यो मलाई थाहा छ, किनभने म आज कैयौँ हजारौँ लाखौँ आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीको परदेशबाट मोर देन 180वटा देशबाट म उद्धार गर्छु। किनभने अब कसैले कुरा सुनिदिँदैन, यत्रु बिटा पैसा फसाउँछ। आखिर जन्मेको यही माटोमा हो, यही माटोमा नि कोही इमान्दारी भगवान्को रूपमा एउटा मानिस छ भने कोही चोर डाका फटा एउटा अराजकहरू, ज्ञान बुद्धि विवेकको कमी कमजोरीको अराजकताहरू छ। यो अराजकतालाई चाहिँ रोज थापा जस्तो एउटा महान नारी, धरतीको एउटा सुपुत्र, यो धरतीको माटोको एउटा चेलीले चाहिँ यस्तालाई सत्यनाश गर्न आएको। अब यो सबै पाखा पखेर यसो घुमाइदिनु होला हजुरले क्यामेरा। यो युट्युबमा आउँछ, हामी मरेर गयो भने युट्युबमा हेर्नु होला। यो ठाउँमा आएको थियौँ हामी। म त आएँ, अब बाँच्यो भने त आइरहने हो। अब दिदीको मायाले पनि छोड्ला जस्तो छैन। अब यस्तै छ दिदीबहिनीको लभ भन्ने कुरा यस्तो पर्दो रहेछ। तिमीहरू भन्छौ केटाको मात्रै लभ पर्छ, हामी केटीकै लभ गरेर हिँड्छौँ, के गर्ने। मेरो खप्परमै केटी लेखेको रहेछ, केटा छैन। यस्तै छ हजुर। म त एकदम खुसी नै खुसी, कुनै सीमा पनि छैन। फेरि एक त मेरो आमा जन्मेको हेर्नुहोस्, अरू छोराछोरीले जिन्दगी त्यो इलाम भन्ने डाँडा त्यो देखेको पनि छैन। म आएर आमाको चिया बगानमा यहाँ आमा जन्मेको माटोमा आएर हजुरबुवाहरूको हस्पिटल यहाँ इलाममा छ।
देखेकै टेकेकै।
ल यस्तो राम्रो मौसम, न जाडो न गर्मी, न फ्यान चाहिए है यहाँ, न एसी चाहिए है यहाँ। यस्तो यो एउटा भूगोलको यति उत्कृष्ट ठाउँ हो। एकचोटि इलाम आउन नभुल्नु होला। सकेसम्म मेरो दिदी घरसम्म आएर एक रात बसेर जानु होला। हाम्रो घर दरबार जस्तो छ। तपाईँहरू जतिजना आएर सुते पनि, भुइँमा सुते पनि भयो, टोइलेटमा सुते पनि भयो, जहाँ सुते हामी भनेको सम्मान गर्ने मानव सेवा हो। यहाँ आउनु होला, एकचोटि भिजिट गर्नु होला। सर र खाना छैन, बस्न छैन चाहिँ नभन्नु है। हाम्रो दिदीहरूसँग सम्पर्क गरेर आउनुहोस्। जय मानव सेवा, जय होस्। दामी रहेछ। कसको फोन आयो?
कृष्ण कृष्ण दिदी फोन गर्दैछिन्, तिनै हो।
ला कृष्ण दिदीले आउने खोज्यो क्या बुढीमा त।